नमस्कार, मलाई एकजना टिकटक साथीले प्रश्न गर्नुभएको छ, उहाँको कुम दुखाइ छ र चेक गर्नुभयो कुम चाहिँ जाम छ भन्नुभएको छ। म व्यायामहरू सिकाउँछु, हेर्नुहोला। सर्वप्रथम चाहिँ यस्तो लट्ठी जस्तो लिनुहोस् र यसलाई मजाले माथितिर लानुहोस्। 1 2 3 4 5 तल है। माथि लाँदा जुन पोइन्टमा हजुरलाई दुखाइ हुन्छ त्यो पोइन्टमा स्टप गर्नुहोस्। 1 2 3 4 5 तल। यसैलाई 15 देखि 20 चोटि दोहोऱ्याउन नबिर्सिनुहोला। दोस्रो व्यायाम चाहिँ दुईटै हातको फिङ्गरहरू क्ल्याप्स गर्नुहोस्, टाउको पछाडि राख्नुहोस् र यो दुईटै कुइनालाई मजाले पछाडितिर धकेल्नुहोस्। 1 2 3 4 5 छोड्नुहोस्। फेरि 1 2 3 4 5 छोड्नुहोस्। 15 देखि 20 चोटि दोहोऱ्याउन नबिर्सिनुहोला। हजुरले भन्नुभएको छ दाहिने जाम भनेर, दाहिने हात पछाडि जाँदैन भनेर देब्रे हातको मद्दतले यसरी रुमाल समात्नुहोस् र दाहिने हात हजुरको जहाँसम्म जान्छ त्यो पोइन्टसम्म यसरी देब्रे हातको मद्दतले तान्नुहोस्। एउटा पोइन्टमा हजुरलाई दुखाइ हुन्छ त्यो पोइन्टमा होल्ड गर्नुहोस्। 1 2 3 4 5 तल र बिस्तारै यसरी हरेक दिन बढाउँदै लानुहोस् है। एउटा पोइन्टमा होल्ड गर्नुहोस्, दुखाइ हुन्छ, 5 गर्ने, 1 2 3 4 5 छोड्ने। यसैलाई 15 देखि 20 चोटि दोहोऱ्याउन नबिर्सिनुहोला। र यस्तो एउटा रुमाल लिनुहोस् र भित्तामा यसरी अडेस लाउनुहोस् र यसरी माथि लानुहोस्। एउटा पोइन्टमा दुखाइ हुन्छ त्यो पोइन्टमा होल्ड गर्नुहोस्। 1 2 3 4 5 तल। फेरि उचाल्नुहोस्, 1 2 3 4 5 तल। फेरि माथि लानुहोस्, ड्र्याग गर्नुहोस्, 1 2 3 4 5 तल। अर्को चाहिँ यस्तो कुर्सीमा यसरी देब्रे हात अडेस लाउनुहोस् र दाहिने हात हजुरको जाम छ, अलि पछाडि जानुहोस्, अलि निहुरिनुहोस् र हातलाई यसरी लुलो गरेर अगाडि 15 देखि 20 चोटि गर्नुहोला। यसरी दाहिने घुमाउनुहोस् 15 देखि 20 चोटि, देब्रे घुमाउनुहोस् 15 देखि 20 चोटि र दायाँ बायाँ 15 देखि 20 चोटि। यो व्यायामले फ्रोजन सोल्डर यानि कि कुम जाम छ भने हजुरको दुखाइ पनि राम्रो हुन्छ, ठिक हुन्छ र जाम कुम पनि हजुरको ठिक भइहाल्छ। भिडियो मन परेमा सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।